मृता षष्ठमदिने नाम कृमि नामानर्को तारणाय पाषाण परिसवर्धमान तोयाञ्जलस्ते मया दीयते। भैरव दलगणले काठमाडौँमा चाहिँ विपत्ता पारेको 60 सालमा भनौँ। अनि अहिले चाहिँ क्रिया हामीहरूले चाहिँ कुशको पुतला बनाएर अनिखेर जस्तै सब बनाएर अनि त्यसलाई लगेर चाहिँ त्रियुगामा संस्कार गरेर अनि क्रियाहरू गरेर दागबत्ती दिएर त्यही सबमा अनि क्रिया आरम्भ गर्दैछौँ।
त्यही त।
थाहा पाउँछ।
छोरो हराएका 100 वर्षसम्म यी बुढा बाँच्छन्।
ल यसलाई पत्रकार बन्धुहरू यिनको चाहिँ एकदम राम्रो गर्नु पर्यो।
छोरालाई सराइदिएका छन् नि। भएपछि के भन्छ, नातिले मारे नि।
आफू चाहिँ मरौँ अनि उसले गर्नु पर्यो छिटै भनेको।
नातिहरू।
अँ।
मेरो हजुरभाइ कि माओ होइन, दाजुभाइ त जसका पनि लडाइँ गर्छन्। गर्दै गर्दै लगेर।
लिलाराज छोराको काजकाम गरेको
के भएर बेपत्ता भएको?
60 साल पुस 14 गते भैरवगणले लगेर विपत्ता पारेको भन्ने आयोगबाट चिठी आयो। अनि अहिलेसम्म आयोगमा अस्ति फोन गर्दा सबैले गरिसके, तपाईँहरू अझै गरेको छैन सोध्छौ भनेपछि अनि बसेका जुठो बार्नु पर्यो नि त, अब छैन भने खोजेको खोजै पत्तो लाग्न सकेन भनेर उहाँबाट फोन दिए। फोन दिइरहेथे मलाई परार जाँदा, तपाईँले फर्म भरेर पठाएको थियो, त्यो फर्म गयो गर्न भनेर जाँदा पुगेको रहेछ, दर्ता भएको रहेछ। अनि दर्ता गरेर तपाईँलाई आपत पऱ्यो भने यसमा फोन गर्नु भनेर आयोगबाट फोन नम्बर दिइरहेको थिएँ। र ए विपत्ता छोराको काजकाम गरेको आज 6 दिन भयो, अस्ति 3 गतेबाट बसेका।
अहिलेको कानुनमा त जस्तो भयो।
त्यो पत्तै नपाएको बिचरा, त्यो दोषै छ। अनि त्यस्तालाई पनि छोरो, अनि त्यस्तालाई भनेर उनले भनेको त ठिक हो, तर
कस्तो लट्ठे छ। पऱ्यो अर्का।
नातिहरू।
सबै हरियाली छ अघि।